आज फेरि अर्को पुस्तक रहेको छ, संयात्राको संयोग, रमेशमोहन अधिकारीको। आजबाट यो किताब पढ्ने हो। मोटै मोटै छ। संयात्राको संयोग, रमेशमोहन अधिकारी। मूल्य 450, बुलबुल पब्लिकेसनको रहेछ। 3 दशक अघि त्यो एउटा संयोग थियो। हातमा महेन्द्रमाला लिएर रमेशमोहन अधिकारी शिक्षकका रूपमा कालो पाटी अघिल्तिर उभिएका थिए। छतिउनको महेन्द्र माइमा धुलो मैलो कक्षाको पुछारतिर खुट्टी हल्लिएको बेन्चमा म उनलाई एकटकले सुनिरहेथेँ विद्यार्थीका रूपमा। त्यसबीचमा उनीसितै केही साहित्यिक यात्रामा सामेल हुने अवसर मिल्यो मलाई पनि। र मैले बुझेँ, यात्राको उद्देश्य कतै पुग्नु मात्रै होइन, यो एउटा लत हो, समाज देख्ने, जीवन बुझ्ने लत। समाज हामी बाँचेको समय हो र आफू बाँचेको समय हेर्न हिँडिरहनु रमेशमोहन अधिकारीको विशेषता हो। म ठान्छु नियात्रा कोरा टिपोट र विवरण मात्रै होइन, भाषाको चातुर्य र कलात्मक प्रस्तुति पनि हो। नियात्राकार यस्तो कलाकार हो जो शब्दको रङ पोतेर यात्राको क्यानभास बनाउन खप्पिस हुन्छ। दूर देशमा पाण्डुलिपि पाठक भइरहँदा मलाई लाग्यो रमेशमोहन अधिकारीको रेखीय ढाँचाको विवरणात्मक यात्रा अझ कलात्मक लेखाइमा आउन सकेको भए यसको मिठास थप प्रभावकारी हुने थियो। यति भन्छु, सृजनात्मक र वैयक्तिक सङ्गतमा मैले चिनेको एउटा शिक्षक, म र म जस्ता धेरै विद्यार्थीलाई लेख्न सक्छस् लेख भनेर हौस्याइरहने गुरु जहाँ जहाँ हिँडे उनका पैतालाका डोब अब अक्षर भएर पुस्तकमा कुदिएको छ। भोलिसम्मलाई उनकै पुस्तकमा टाँसिएर शुभकामना भन्न पाउनु एउटा चेलाको लागि गर्वको विषय हो। यसलाई मैले संयोग नै मानेको छु। अनमोल मणि पत्रकार पनि हुन्। उनले आफ्नो गुरुप्रतिको यति शब्दहरू ब्लगको रूपमा खर्चेका छन्। यो मलाई गजब लाग्यो, अनमोलको बुझाइ, गुरुप्रतिको बुझाइ। भित्र किताब प्रवेश गरौँ न। बुलबुल पब्लिकेसनको संयात्राको संयोग नियात्रा सङ्ग्रह, रमेशमोहन अधिकारी। सर्वाधिकार लेखकमा मूल्य 450, असार 2081 सालको रहेछ होला। ठिक छ, किताब भर्खरै हात परेको मलाई। आहा, हिमाल हेर्दै हिमालतिर 4 5 ए 5वटा निबन्धहरू हिमालसँग सम्बन्धित। एक फन्दको पूर्व ए 6 7 8 9 10 11 12 13 यति चाहिँ पूर्वसँग सम्बन्धित भूगोलको हिसाबले हुनुपर्छ। किम्बुको स्वाद, कालिन्चोकमा एक चक्कर हो। त्यसपछि सरसर्ती सुदूर, आहा ल यो मलाई गजब लाग्यो। पश्चिमतिर पाइला, पश्चिमतिरका यात्रा संस्मरण, छिरालिएका सम्झना भनेको मिक्स मार्क्स होला। आफ्नो भनाइ, झरनाको यात्रा हो। हिमाल हेर्दैबाट सुरु भएछ। ए 4 2 भनेपछि यहाँबाट पहिलो पेज मान्यो। कति पेज छ? 3 पाना 6 पेज यहाँ, यता 6 पेज। अन्तिममा 3 4 5 6 6 12 भनेपछि कति 212, कभर बाहेक 212 पेजको यात्रा संस्मरण संयात्राको संयोग रमेशमोहन अधिकारी सरको। रमेश सरको मलाई यसै पनि यात्रा संस्मरणको गजब लाग्छ। उहाँको अर्को ठुलो कुरा के हो भने अनमोल मणिले पनि अलिकति फ्याट्ट लगाएर भने मलाई रमेश सरको चेला भनेको रमेश सरकै चेला हो भन्ने कसरी पनि लाग्यो भने यहाँ रेखीय भन्ने कुरा अलिकति उहाँले गर्नुभयो। कहाँनिर मैले अघि पढ्दा लागेको थियो, रमेशमोहन अधिकारीको रेखीय ढाँचाको विवरणात्मक निबन्धलाई अझ कलात्मक लेखाइमा आउन सकेको भए यसको मिठास प्रभावकारी हुने थियो भनेर ब्लगमै लेख्न सक्ने अनमोल मणिको जुन विशेषता छ त्यही विशेषता रमेशमोहन अधिकारी सरमा छ। उहाँलाई जे ठिक लाग्छ त्यो उहाँले ठिक भन्नुहुन्छ, जे बेठिक लाग्छ त्यो बेठिक भन्नुहुन्छ, चाहे मान्छे रिसाउन् चाहे खुसाउन्, आफूलाई लागेको कुराको पक्षमा उहाँ रहनुहुन्छ र उहाँका चेलाहरू पनि त्यसरी नै अगाडि बढेका छन् र त्यो हिसाबले पनि उहाँलाई यो इमान्दारिता यो सङ्ग्रहमा छ भन्ने मलाई लाग्छ। अबको केही दिन यसैमा चाँडै सकेँ भने शब्द सृजनामा, थाहा सञ्चार नेटवर्कको शब्द सृजना प्रोग्राममा पनि यसको बहस चाँडै नै आउनेछ भन्ने मैले आशा गरेको छु। अब चाहिँ फेरि पनि कम्प्युटर भाइ केही दिनलाई चुप्लाएर बस, म चाहिँ यसमा लागेँ।